काठमाडौँ जिल्ला अदालतभित्र देवी पौडेल ज्ञवालीलाई लछारपछार र कुटपिट गरेको भिडियो तपाई हाम्रो मानस पटलबाट गएको छैन र पीडक शंकर ज्ञवाली र उनकी कान्छी श्रीमती भनिएकी रमा पन्थीलाई कारवाही होस् भन्ने आवाज पनि अझै मधुरो भइसकेको छैन। यही आवाज काठमाडौँ जिल्ला अदालतले पनि सुनेको छ र देवी ज्ञवालीले केही हदसम्म अन्ततः न्याय पाएकी छिन्। पीडक शंकर ज्ञवाली र रमा पन्थीलाई अदालतले एक एक वर्ष कैद र जरिवाना गराउने फैसला सुनाएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
श्रीमती पिडित संघका अध्यक्ष शंकर ज्ञवालीबाट पिडित उनकी श्रीमती देवी ज्ञवालीको पक्षमा काठमाडौँ जिल्ला अदालतबाट फैसला भएको छ। वर्षौंदेखि आफूमाथि घरेलु हिंसा भएको भनी अदालत धाइरहेकी देवीलाई अदालतभित्र कुटपिट भएको भिडियो हामीले प्रसारण गरेका थियौँ। भिडियोमा शंकर ज्ञवाली र उनकी दोस्री श्रीमती भनिएकी रमा पन्थीले लछार पछार पारी कुटपिट गरेको दृश्य सहितको रिपोर्ट प्रसारण भएपछि देवीमाथि भएको हिंसा सबैको सामु आएको थियो। शंकर ज्ञवाली भन्ने व्यक्ति श्रीमती पिडित संघका अध्यक्ष समेत हुन्। उनीबाटै आफू पीडित भएको भनी उनकी श्रीमती देवी ज्ञवाली हाम्रो कार्यालयमा आएपछि हामीले यो विषय उठाएका थियौँ। देवी ज्ञवालीले काठमाडौँ जिल्ला अदालतमा पेश गरेको बहुविवाह, घरेलु हिंसा र माना चामलको मुद्दामा उनको पक्षमा फैसला भएको हो। घरेलु हिंसामा शंकर ज्ञवाली र उनकी दोस्री श्रीमती रमा पन्थीलाई एक एक वर्ष कैद र 15-15 हजार जरिवाना तोकेको छ। यस्तै घरेलु हिंसामा शंकर ज्ञवालीलाई 2 महिना कैद र 15,000 जरिवाना तोकेको छ। साथै उनका छोराको लागि अदालतबाट 15,000 मासिक खर्च भर्ने तोकेको देवी ज्ञवालीले बताइन्।
फैसलामा चाहिँ बहुविवाहमा दुवैजनालाई, मेरो हस्बेन्ड शंकर ज्ञवाली र उहाँको कान्छी श्रीमती रमा पन्थीलाई एक एक वर्ष कैद र 15-15 हजार जरिवाना। घरेलु हिंसामा मेरो हस्बेन्डलाई 2 महिना कैद र 20,000 जरिवाना। अनि माना चामलको केसमा मैले छोराको लागि माना चामलको मुद्दा लडेको थिएँ, त्यसमा चाहिँ मासिक 15,000 भनेर फैसला गरिएको छ।
तर अदालतले फैसला गरिसके पनि कार्यान्वयन हुने विषयमा भने उनले शङ्का व्यक्त गरेकी छन्। उनले न्यायको आफ्नो लडाईँमा साथ दिएकोमा सिधा कुरा जनता संघको टिमलाई धन्यवाद समेत ज्ञापन गरिन्।